भोइस मेसेज पठाउँछु।
खाना दिइरहेको छ, कति भन्ने सबैजना एकै ठाउँमा रुमतिर गएर पनि सक्नु पर्दैन साथीहरू। फेरि मैले जानकारी मात्रै गराएको, फेरि जानकारी गराएको त्यस्तो भइहाल्यो लिएर गइहाल्यो।
हिजो भोगेको बच्चा के गर्ने?
पर
नभोगेको भोगिया छ।
सेरोनको लाइसेन्स खारिज गर्ने, अरू केही होइन। हामी जस्तोहरू अलपत्र नगरोस्।
लाइफमा सोचेको थिएन यस्तो पल आउँछ भनेर। र आज यसरी बस्नुपर्दा नेपाली दाजुभाइहरू यो हालतमा हुँदाखेरि यस्तो भइरहेको छ, सम्हाल्न सक्ने अवस्था छैन कि के गर्ने, दुःखको कुनै सीमा नै छैन कि।